होइन, त्यसमा फरक तरिकाले सोच्नु पर्ने मात्रै हो। जस्तो अहिले हामीले पर्यटन मात्र भनिरहेछौँ, होइन? तर कस्तो भने अहिले चाहिँ हाम्रो दिगो पर्यटनको कन्सेप्ट छैन। अहिले चाहिँ मास टुरिज्म। ओके, एकजनाले $10,000 तिर्छ भने, होइन, अब दुईजना ल्यायो भने त्योभन्दा डबल पैसा आउँछ, 400 ल्यायो भने त्यसको 400 गुणा आउँछ। त्यसरी मात्रै हिसाब गरिरहेछौँ क्या हामी। तर थोरै मान्छेबाट पनि पैसा बढी कसरी कमाउने, होइन? यदि 10 जनालाई दिएर 1 लाख कमाउन सकिन्छ अहिले पर्मिटको सट्टा एकैजनाबाट 1 लाख कमाउन सकिन्छ भने किन नकमाउने? हामीले चाहिँ त्यो भनेको कि, किनकि मास टुरिज्म भनेको यो नेपालको हिमालहरू जस्तो जुन एकदमै सेन्सिटिभ ठाउँहरू, सेन्सिटिभ इकोसिस्टममा चाहिँ मास टुरिज्म गर्ने ठाउँ होइन। त्यो चाहिँ भिड लगेर जम्मा गर्ने ठाउँ चाहिँ होइन, होइन? किनकि त्यसको त्यहाँ असर धेरै हुन्छ, होइन? अनि त्यो भएर चाहिँ अहिले नेपालको, अब नेपाल सरकारको, नेपाल टुरिज्म बोर्डको सबै तपाईँले हेर्नुभयो भने अब कतिजना पर्यटक लिएर आउने, होइन, यति लाख थियो, अब यति पुऱ्याउने, डबल गर्ने, पाँच गुणा गर्ने, त्यो मात्रै छ क्या। सो नम्बरमा मात्रै छ कि सधैँ, तर क्वालिटीको खै त, होइन? क्वालिटीमा चाहिँ कुरा भएको छैन। त्यही भएर हामीले भन्न खोजेको के भने हामीलाई टुरिज्मबाट के चाहिएको? टुरिज्मबाट हामीलाई हाम्रो मान्छेहरूको लागि राम्रो कमाइ चाहिएको, होइन? त्यो भनेर उनीहरूको सारा फोहोर, प्लास्टिक र त्यसको सबै नराम्रो असर चाहिएको त होइन नि त। यदि असर पुरै माइनस गरेर पैसा चाहिँ बढी कमाउन सकिन्छ भने त त्यो त हो नि त, त्यो त हामीलाई चाहिएछ नि त। त्यो गर्न चाहिँ माउन्टेनभन्दा ट्रेकिङलाई प्रमोट गरेर बढी गर्न सकिन्छ, होइन? किनकि अहिले माउन्टेनियरिङ गर्दाखेरि हामीले के भयो, एकदमै हट्टाकट्टा र 8,000 मिटरमा पुग्न सक्ने।